खास अन्टारर्कटिका चाहिँ एकदम धेरै आइल्यान्डहरू बनेर के अरे आइल्यान्डहरू मिलेर बनेको रहेछ।
हजुर।
तर त्यो आइल्यान्डहरूलाई एउटा आइल्यान्डले र अर्को आइल्यान्डलाई जोड्नको लागि त्यो दुईवटा आइल्यान्डहरूको बिचमा धेरै हिउँहरू भयो। सगरमाथा गएको छैन, जाने मन चाहिँ छ।
हजुर।
त्यहाँ अब सबै कुरा अब त्यहाँको रियालिटी त मलाई थाहा भएन। अन्टारर्कटिकामा चाहिँ त्यहाँको आयाटो भन्ने International Association of Antarctica Tour Operation भन्ने त्यहाँको एउटा त्यो गभर्निङ बडीले चाहिँ निश्चित रुल्सहरू बनाएको छ। त्यो रुल्सहरूलाई चाहिँ एकदम फलो। यो कपडाहरूमा कुनै बायोसेक्युरिटी चेक गरेर क्या, कुनै जीवाणुहरू त्यहाँ गएर त्यहाँ कन्टामिनेट नगरोस्, कुनै त्यहाँबाट कुनै पनि चिजहरू लिन नपाइने कुराहरू, इभन सानो डुङ्गाहरू पनि गोजीमा हाल्न नपाइने कुराहरूदेखि लिएर अनि त्यो इभन त्यो बुटको, हामी लगाउने बुटको मुनि पनि चेकिङ हुन्छ क्या त्यहाँनिर, केही अड्केर पनि।
हजुर हजुर हजुर। सर नमस्कार, यहाँलाई जीएम अनलाइनमा हार्दिक स्वागत छ।
नमस्ते, हजुर धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम
तपाईँ यो अन्टारर्कटिका पुग्नु भएको छ होइन, त्यहाँ तपाईँको अनुभवहरू सेयरिङ गर्नुहोस् न थोरै।
एकदमै मलाई पहिले पनि अब नजाँदै पनि कस्तो उत्साह थियो, गइसकेपछि पनि एकदम कस्तो रमाइलो खालको त्यहाँको वातावरणहरू, वाइल्ड लाइफहरू देख्ने मौका पाएँ। एकदम मैले एकदम रमाइलो लागेको कुरा चाहिँ हामी यो नेपाल अलिकति यो समुद्र नछोएको देशको मान्छे भएको कारणले गर्दाखेरि रमाइलो कुरो चाहिँ के थियो त्यहाँ भने यो एकदम पानी अनि पानीसँगै हिउँका डल्लाहरू थियो, आइस ग्लेसियरहरू त्यो देख्दाखेरि चाहिँ जमिन देखिएन, हिउँ र पानी मात्रै देखियो।
हजुर हजुर हजुर।
त्यो कुराहरू चाहिँ अति अति अचम्मको नै थियो। यस
त्यही त। अनि तपाईँ त्यो अन्टारर्कटिका भनेपछि त त्यहाँ हिउँ पर्ने ठाउँ हो होइन, आइस तपाईँले कुरा गरिसक्नुभयो, अनि तपाईँले समुद्रको कुरा पनि गर्नुभयो फेरि, त्यहाँ समुद्र पनि पाइन्छ?
एकदमै हो, एकदमै हो। हजुर हजुर हजुर, समुद्र नै हो त्यहाँ। खास अन्टारर्कटिका चाहिँ एकदम धेरै आइल्यान्डहरू बनेर के अरे आइल्यान्डहरू मिलेर बनेको रहेछ।
हजुर
तर त्यो आइल्यान्डहरूलाई एउटा आइल्यान्डले र अर्को आइल्यान्डलाई जोड्नको लागि त्यो दुईवटा आइल्यान्डहरूको बिचमा धेरै हिउँहरू भएर त्यो एउटै आइल्यान्ड जस्तो, एउटै जमिन जस्तो देखिने रहेछ।
हजुर हजुर
कति धेरै 100-150 मिटरको सम्मको हिउँ हुने भएको कारणले गर्दाखेरि त्यो एउटै आइल्यान्ड जस्तो देखिने, तर खास हुन चाहिँ त्यो फरक फरक आइल्यान्ड बिचमा पानी पानी अनि फेरि फरक फरक आइल्यान्डहरू चाहिँ त्यस्तो रहेछ खास हुन चाहिँ।
हजुर हजुर। अनि त्यसको सिलसिलामा जानुभयो र?
म त कामले गएको।
हजुर। त्यहाँको पर्यावरणको हिसाबले कस्तो छ त्यहाँ?
हजुर, एकदम रमाइलो, एकदम कन्ट्रोल गरेको, त्यहाँको एकदम रुल्सहरूले एकदम कन्ट्रोल गरेको, अब त्यहाँको नीति नियमहरू अक्षरशः पालना भएको कारणले गर्दाखेरि सबै कुराहरू प्रोटेक्ट गरेको, त्यहाँ पाइने चिजहरू एकदम सब प्रोटेक्ट गरेको।
हजुर
अब यस्तो केही पनि अब त्यो नीति नियमभन्दा बाहिर केही पनि गर्न पाइँदैन, त्यही भएर अति संरक्षित छ त्यहाँनिर चाहिँ।
हजुर। त्यहाँको नियमहरू कडा होइन?
हजुर, एकदम एकदमै
हजुर। नेपालमा पनि हाम्रो सर्वोच्च शिखर छ, सगरमाथा छ होइन, यहाँको रुल्स र त्यहाँ तपाईँ अन्टारर्कटिका पुगिसकेपछि त्यहाँको रुल्सहरूमा कतिको भिन्नता पाउनुभयो?
छ। हजुर, म सगरमाथा गएको छैन, जाने मन चाहिँ छ।
हजुर
त्यहाँ अब सबै कुरा अब त्यहाँको रियालिटी त मलाई थाहा भएन, तर कस्तो।
हजुर। र फेरि नेपाल पनि एउटा पर्यटकीय स्थल भएको, धेरै ठाउँ त्यस्तो सम्भावना भएको ठाउँ भए हुनाले नेपालमा तपाईँले हेरतुल गर्दा र त्यहाँ जाँदाखेरिका अनुभवमा फरक के पाउनुभयो?
हजुर, हो, एकदम, हजुर, छ, हजुर, छ नि, हो। एकदम अब हामी नीति नियम बनाउँछौँ, अलिकति फलो गर्दैनौँ, त्यो चाहिँ अलिकति विक पक्ष भयो हाम्रो।
हजुर
अन्टारर्कटिकामा चाहिँ त्यहाँको आयाटो भन्ने International Association of Antarctica Tour Operation भन्ने त्यहाँको एउटा त्यो गभर्निङ बडीले चाहिँ निश्चित रुल्सहरू बनाएको छ। त्यो रुल्सहरूलाई चाहिँ एकदम फलो गर्नुपर्छ अक्षरशः। जस्तै अब एउटा सामान्य उदाहरण दिँदाखेरि त्यहाँ अन्टारर्कटिका पुग्ने भनेको पानी जहाजबाट मात्रै हो। त्यहाँको हेलिकप्टर जहाज उडाउने जहाजहरू त्यहाँ ल्यान्ड गर्नै पाइँदैन। त्यहाँबाट पानी जहाजबाट निस्किँदाखेरि पनि स्पेसल एउटा त्यहाँको अप्रुभ भएको ज्याकेटहरू लगाउने, प्यान्टहरू लगाउने, त्यहाँको बुट लगाउने कुराहरू, अनि जाँदाखेरि पनि यो कपडाहरूमा कुनै बायोसेक्युरिटी चेक गरेर क्या, कुनै जीवाणुहरू त्यहाँ गएर त्यहाँ कन्टामिनेट नगरोस्, कुनै इभन बोट बिरुवाको सिड्सहरू पनि त्यहाँ गएर नउम्रियोस् त्यहाँ भनेर त्यो बायोसेक्युरिटी चेकका कुराहरू।
हजुर हजुर हजुर
अनि बाहिर गएर फर्किँदाखेरि त्यहाँबाट कुनै पनि चिजहरू लिन नपाइने कुराहरू, इभन सानो डुङ्गाहरू पनि गोजीमा हाल्न नपाइने कुराहरूदेखि लिएर, अनि त्यो इभन त्यो बुटको, हामी लगाउने बुटको मुनि पनि चेकिङ हुन्छ क्या त्यहाँनिर, केही अड्केर पनि बाई मिस्टेकली अड्केर पनि नआओस् भनेर बुटहरू धुने, स्क्रब गर्ने कुराहरू, अनि पानी जहाजमा आएर त्यहाँ डिसइन्फेक्ट गर्ने कुराहरू लिएर त्यस्तो कुराहरूले चाहिँ एकदमै राम्रो पनि छ।
हजुर
अब त्यही पहिले जे थियो त्यही कन्टिन्यू भइरहेको छ।
हजुर हजुर हजुर।
जे
भन्नुको मतलब चाहिँ त्यहाँ तपाईँहरूले कुनै सामग्रीहरू लगेर त्यहाँ छोड्नु पनि भएन, त्यहाँको कुनै पनि वस्तुहरू तपाईँहरूले लिनु पनि भएन, होइन?
हो हो, एकदम हो।
हजुर। अनि त्यहाँको मौसम कस्तो छ? मान्छे कति त्यहाँ मजाले बस्न सक्ने अवस्था छ कि के छ?
मौसम चाहिँ एकदम चिसो नै हो, -10-15 डिग्रीदेखि तलै हुन्छ, कतिखेर -50-60 पनि पुग्छ अरे होइन। समरमा चाहिँ -10-12 डिग्री यस्तै हुन्छ। तर त्यहाँको वेदर चाहिँ एकदम चेन्ज भइरहने कि, एकदम तलको पृथ्वीको एकदम ध्रुवीय हावापानी भएको कारणले गर्दा एकदम चेन्ज, छिटो छिटो चेन्ज हुँदो रहेछ।
हजुर
एकदम चिसो नै हो।
हजुर। त्यहाँ बस्नलाई कस्तो छ?
बस्नलाई त त्यहाँ बस्ती नै छैन, बस्नलाई एकदम गाह्रो हुने भइहाल्यो। त्यहाँ केही उत्पादन पनि हुँदैन, एकदम लामो यात्रा पार गरेर जानुपर्ने कुरा पनि हो।
हजुर
त्यहाँ जानु भनेको टुरको लागि, त्यसपछि एउटा साइन्टिफिक एउटा रिसर्चको लागि जानुपर्ने भएको कारणले गर्दाखेरि अफकोर्स सबै कुराहरू माथिबाट अर्जेन्टिना, चिलीहरूबाट, अरू अरू देशहरूबाट लाने भएको कारणले गर्दाखेरि एकदम महँगो पनि अफकोर्स भइहाल्यो।
हजुर
सबै कुराहरू आफै बोकेर जाने कुराहरूदेखि लिएर, र फेरि त्यहाँ एउटा कुनै पनि कुराहरू छोड्न नपाइने, लिन पनि नमिल्ने कुराहरू चाहिँ एकदम स्ट्रिक्ट रुल भएको कारणले गर्दाखेरि इभन त्यहाँ लगेर एउटा पानी पनि त्यहाँ डिस्पोज गर्न पाइँदैन क्या।
हजुर हजुर। आफै बोकेर जानुपर्ने। हजुर
अब अरू अरू अब गार्बेजहरू त कुरा छोडिहालौँ होइन, इभन हामीले वासिङ मेसिनहरूमा युज गरेको पानीहरू, किचनमा युज गरेको पानीहरू पनि त्यहाँ डिस्पोज गर्न पाइँदैन, किनकि पानीमा पनि कुनै जीवाणुहरू अवशेषहरू हुन्छ, अनि त्यहाँको लोकल जीवाणुहरूलाई
हजुर। हो हो। नष्ट गर्न सक्छ।
अफेक्ट गर्छ, नष्ट गर्छ, त्यहाँ बिगारिदिन्छ भनेर त्यो केही छोड्न पाइँदैन त्यहाँ।
हो। र पर्यावरणलाई पनि असर गर्ने भयो। हजुर
त्यो जस्तो छ त्यस्तै लिएर माथि लिएर चाहिँ फाल्नुपर्छ फेरि।
हजुर
त्यो खालको चाहिँ एकदम कडा नियम छ।
हजुर
एकदम कमन रुट चाहिँ अर्जेन्टिनाको उसुवाया भन्ने सहरबाट हुने गर्दछ।
हजुर हजुर
त्यो सहर चाहिँ पृथ्वीको एकदम सबैभन्दा दक्षिणी अक्षांशमा अवस्थित भएको सहर भन्ने गर्दछन्।
हजुर
त्यहाँबाट चाहिँ अलिकति छोटो दूरी पर्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ हुन्छ।
हजुर। नेपालबाट तपाईँ मात्र जानुभएको थियो, सरी रोल्पाबाट? नेपालबाट त अरू पनि थियो होला नि?
नेपालबाट नै म मात्रै थिएँ यसपालि चाहिँ, मेरो सिजनमा मसँग काम गर्ने चाहिँ।
हजुर हजुर
तर नेपालबाट 13 जना जतिको एउटा ग्रुप पनि जानुभएको थियो घुम्नको लागि।
हजुर हजुर।
उहाँहरू चाहिँ
आफ्नो नेपालीहरू देख्ने बेला त खुसी लाग्छ होला, होइन?
खुसी त अफकोर्स, तर यस्तो नेपाली, इन्डियन, चाइनिज भनेर यस्तो बाइस गर्ने कुरा चाहिँ छैन, सबै बराबरै नै हो गेस्ट भनेपछि हामीलाई।
हजुर। हो हो।
तर पनि फेरि अलिकति आफ्नो भाषा बोल्ने मान्छे भइदिए चाहिँ अलिकति अलग फरक खालको रमाइलो चाहिँ हुन्छ नै पक्कै पनि।
हजुर, छुट्टै खालको। हजुर हजुर। नयाँ जानेहरूलाई के भन्नुहुन्छ त्यहाँ, जस्तो कि उहाँहरूलाई अनुभव छैन?
हजुर। अलिकति प्रचार कस्तो भएको छ भने अन्टारर्कटिकाको यात्रा, त्यहाँको टुर चाहिँ अलिकति खतरा जस्तो पनि प्रचार भएको छ, अलिकति डेन्जरस टाइपको, अलिकति रिस्की टाइपको जस्तो पनि प्रचार भएको छ।
हो हो।
तर त्यो चाहिँ होइन भन्छु म, किनकि अब अहिलेको टेक्नोलोजीले गर्दाखेरि यस्तो यो एकदम सेफ, सुरक्षित नै हो यात्रा चाहिँ।
हजुर हजुर।
इभन मलाई लाग्छ कि यो आकाशमा उड्ने जहाज चाहिँ यति कहिले के हुन्छ होइन, सोच लाग्दैन, तर पानी जहाज चाहिँ सुरक्षाको सबै प्रोटोकलहरू हुन्छ।
हो।
इभन त्यहाँ कुनै इमर्जेन्सी भइहाले पनि के गर्नु त भन्ने त्यहाँको अब रेस्क्युको लागि अब धेरै अप्सनहरू हुने भएको कारणले गर्दाखेरि एउटा रेस्क्युको एउटा अप्सन कुनै कारणले गर्दाखेरि उपलब्ध हुन सकेन भने पनि अर्को अप्सनहरू हुने भएको कारणले गर्दाखेरि एकदमै सुरक्षित यात्रा नै भन्छु म चाहिँ।
हजुर हजुर हजुर। त्यो यात्रा गर्न जाने बेला जस्तै अतिरिक्त त्यहाँ शुल्कहरू तिर्नुपर्ने, बुझाउनु पर्ने हुन्छ होला, होइन?
शुल्क कस्तो भने एउटा प्राय क्रुजहरूले चाहिँ प्याकेज बनाएरै लान्छन्।
हजुर हजुर
अब यो आफ्नो सुइट रुमहरूदेखि लिएर फुड ड्रिङ्क्सको सबैको प्याकेज, अनि कमन एक्टिभिटिजहरू जस्तै हाइकिङको, यो सानो जोडियाक भन्छ, यो सानो डुङ्गाहरूको टुर यताउतिहरू सबै प्याकेजमै हुन्छ।
हजुर।
त्यसबाहेक अरू अलिकति अलिक महँगो खर्च हुने खालको एक्टिभिटिजहरू जस्तै सबमारिन डाइभका कुराहरू, कायाकिङका कुराहरू चाहिँ एक्स्ट्रा चार्जहरू लाग्छ।
हजुर। जस्तै तपाईँ यो अन्टारर्कटिका पुग्नको लागि विभिन्न महादेशहरू, विभिन्न देशहरू पार गर्नुपर्छ होला।
हजुर, हो हो।
त्यसमा तपाईँले थाहा पाएका कुन कुन देशहरूलाई क्रस गरेर जानुपर्छ?
एकदम कमन रुट चाहिँ अर्जेन्टिनाबाट भयो, अर्जेन्टिना अनि चिलीबाट।
हजुर।
त्यसको लागि चाहिँ अब यहाँबाट फ्लाइट लिएर त्यहाँ पुग्नु पऱ्यो, अर्जेन्टिना पुग्नु पऱ्यो, साउथ अमेरिका पुग्नु पऱ्यो।
हजुर।
सिधै फ्लाइट छैन नेपालबाट त होइन, नेपालबाट ब्राजिल कता कता भएर दुई तिनवटा फ्लाइट, तिनवटा फ्लाइट अफकोर्स हुन्छ नै।
हजुर। हजुर। हजुर।
त्यसपछि अर्जेन्टिनाको पनि उसुवाया जानलाई चाहिँ एउटा चार्टर फ्लाइट लिनुपर्छ कि, त्यहाँ रेगुलर फ्लाइट छैन।
हजुर।
अर्जेन्टिनाको एउटा क्यापिटलबाट त्यो उसुवाया चाहिँ चार्टर लिएर जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ पानी जहाजको यात्रा सुरु भयो
हजुर। जस्तै यहाँबाट तपाईँ त्यहाँ म अन्टारर्कटिका पुग्छु भनेर कल्पना गर्नुभएको थियो?
थियो। किनकि मैले योभन्दा अलिक पहिलेको कन्ट्र्याक्ट काम गर्दै गर्दाखेरि यता युरोपको अनि यता अमेरिकाको काम गर्दाखेरि हामीलाई एउटा ज्याकेट दिएको थियो, त्यो एउटा तातो लगाउने ज्याकेट।
हजुर।
त्यसमा चाहिँ त्यो ज्याकेट चाहिँ अन्टारर्कटिका जाँदाखेरि बनाएको ज्याकेट रहेछ।
हजुर।
यहाँनिर लोगो पनि थियो कि, मैले फोटो पनि खिचेको थिएँ, त्यो अन्टारर्कटिका बोइज भनेर लोगो पनि थियो यहाँनिर।
हो। हजुर।
त्यसपछि मलाई कस्तो उत्सुकता लाग्यो, यो के रहेछ त, कहिले जाँदो रहेछ, कुन कुन जहाँ जाँदैछ भनेर उत्सुकता भयो। अनि मैले मेरो कलिगहरूलाई सोधेँ, मेरो काम गर्ने फेलो कलिगहरूलाई सोधेँ, अनि फोटोहरू पनि हेरेँ उनीहरूको, अनि मलाई रहर लाग्न सुरु गर्यो त्यहाँबाट।
हजुर। हजुर। हजुर।
त्यसपछि मैले मेरो कम्पनीलाई अब नेक्स्ट कन्ट्र्याक्ट चाहिँ मलाई अन्टारर्कटिका जान मन छ भनेर रिक्वेस्ट गरेँ, अनि मैले पाइहालेँ।
हजुर।
त्यसपछि चाहिँ भयो।
अभियसली। हजुर, त्यहाँ त विभिन्न जीव जनावरहरूको डर पनि हुन्छ होला। के के जीव जनावरहरू पाइन्छ त्यहाँ?
डर चाहिँ हुँदैन त्यहाँ पाइने एकदम कमन चाहिँ अब पेन्गुइन्स भइहाल्यो, पेन्गुइन्स अनि व्हेल माछाहरू।
हजुर। हजुर।
व्हेलको पनि धेरै प्रकार छन् होइन, तर कमनली भन्दाखेरि व्हेल अनि पेन्गुइनका पनि धेरै जातिहरू छन्।
हजुर।
तर कमनली अब पेन्गुइन्सहरू, सिल भन्ने कुराहरू, अनि साना समुद्रका यो झिँगे माछादेखि लिएर अरू समुद्रका साना साना जीव जन्तुहरू चाहिँ हुने गर्दछन् त्यहाँनिर।
हो हो। हजुर।
त्यसो डर चाहिँ हुँदैन फेरि, किनकि त्यस्तो हुँदैन, किनकि तिनीहरू चाहिँ एकदम फ्रेन्डली नै हो, व्हेलहरू सबै फ्रेन्डली नै हो।
हजुर। एट्याक गर्ला भन्ने हो हो।
कुनै कुनै चाहिँ अलिकति अग्रेसिभ हुन सक्छन्, तर त्यसको लागि फेरि एउटा त्यहाँको साइन्टिस्टहरूले नै कुन कुन जनावर त्यहाँको अलिकति डेन्जरस छन् तिनीहरूलाई अध्ययन सबै अनुसन्धान गरेको हुन्छ।
हो हो। हजुर।
तिनीहरू कति मिटर टाढा बस्ने भन्ने नै तिनीहरूको नियम छ क्या।
हो हो।
इभन पेन्गुइन त एकदम फ्रेन्डली हो, पेन्गुइनले अट्याक त गर्दै गर्दैन, बरु भाग्छ होइन।
हो हो। हजुर। हो।
त्यो पेन्गुइनसँग पनि कति दूरी कायम राख्ने, सोसियल डिस्टान्स भने जस्तै कति डिस्टान्स कायम राख्ने भन्ने हुन्छ।
हजुर।
किनकि त्यसको एकदम एकदम फर्स्ट उदाहरण चाहिँ कस्तो भने हाम्रो कारणले गर्दाखेरि तिनीहरूलाई डिस्टर्ब नहोस्।
हजुर।
अब म यहाँनिर छु, पेन्गुइन यहाँनिर छ, म उसको क्लोज गएँ भने ऊ भागेर जान्छ नि त।
हो हो।
ऊ त्यहाँबाट भाग्दाखेरि उसको इनर्जी खर्च हुन्छ नि, किनकि अन्टारर्कटिकामा त फुडको सोर्स एकदम लिमिटेड छ नि त होइन।
हो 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 हो। एकदम। हजुर।
यहाँ जस्तो जहाँ पायो त्यही फलफुलहरू पाइने, किराकाटीहरू खानलाई पाइने, चराको लागि चाहिँ छैन नि त होइन।
हजुर। हजुर।
तिनीहरूले चाहिँ एकचोटि खाएर कति टाइमसम्मको लागि इनर्जी स्टोर गर्ने भएको कारणले गर्दाखेरि हाम्रो कारणले गर्दाखेरि यिनीहरूको इनर्जी अलिकति पनि खर्च नहोस् भन्ने कुराहरू पनि हुन्छ।
हजुर।
त्यही भएर एकदम कुन जनावरसँग कति टाढा रहने भन्ने त्यहाँ नियम हुन्छ।
हजुर।
र हाम्रो यो क्रुजको पानी जहाजको एक्सपिडिसन भन्ने एउटा बाहिरको घुमाउने टिम त्यहाँ जहिले नै हुन्छ, तिनीहरूले नै कन्ट्रोल गरिदिन्छ।
हजुर। अब फेरि अन्टारर्कटिकातिर रिपिट हुने कुराहरू छ कि छैन तपाईँको?
मलाई चाहिँ तत्काल जान मन छैन, किनकि धेरै ठाउँ छ अरू जानुपर्ने होइन।
हजुर। हजुर।
अब एसियामा पनि मैले सेल गरेको छैन, अस्ट्रेलिया पनि बाँकी छ, महादेशको हिसाबले अस्ट्रेलिया बाँकी छ।
हजुर।
अब छवटा महादेश चाहिँ भयो, अस्ट्रेलिया बाँकी छ, छवटा महादेश।
हजुर। हजुर। छवटा महादेश घुमिसक्नुभयो।
एसियामा जन्मेको भइहाल्यो, अलिअलि काम पनि गरेँ।
हजुर। हो हो।
अनि युरोप भयो, युरोप गएँ, नर्थ अमेरिका गएँ, अनि साउथ अमेरिका पनि भयो, अनि अफ्रिका पनि भयो।
हजुर। हजुर। हजुर।
अलिकति अफ्रिका पनि धेरै छैन, अलिकति चाहिँ छोए अलिकति भए पनि अब अस्ट्रेलिया चाहिँ बाँकी छ।
हजुर। अब तपाईँको योजना के छ? कुन कुन ठाउँतिर अब तत्काल?
म नेक्स्ट कन्ट्र्याक्ट चाहिँ मेरो नर्थ अमेरिका छ, यो क्यानाडा अनि यो अलास्का भन्ने यो युएसको एउटा टेरिटोरी, त्यसपछि चाहिँ फेरि त्यहाँबाट क्रसिङ भएर जापान अनि साउथ कोरियाको छ अलिकति सकिँदाखेरि।
हजुर। हो हो। हजुर।
त्यसपछि चाहिँ म सायद रिक्वेस्ट गर्छु होला, कतै एउटा आफूलाई मनपर्ने ठाउँको रिक्वेस्ट गर्छु होला सायद।
हजुर। हो हो। तर यस्तो छ नि, अहिले यो अमेरिका एउटा मान्छेको सपनाको देश पनि भन्ने गरिन्छ होइन? अमेरिका पुगिसक्यो भने त मान्छे त्यहाँबाट लापत्ता हुन्छ भन्ने खाले कुराहरू पनि हुन्छ।
त्यो थियो रे पहिले, यो सिपमा काम गर्ने मान्छेहरूको पनि थियो रे पहिले, अहिले पनि त्यसको अवेरनेसहरूको ट्रेनिङहरू दिइरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
छ सपनाको देश भन्छन्, सपनाको सहर भन्छन्, तर मलाई चाहिँ हो अपर्च्युनिटीहरू धेरै धेरै देखिन्छ अमेरिकामा।
हो। तपाईँलाई के लाग्छ?
अमेरिका पनि, अमेरिका त अब सबै अमेरिकै हो, दक्षिण अमेरिका उत्तर अमेरिका होइन।
हो।
स्पेसल्ली हामीले भन्ने चाहिँ संयुक्त राज्य अमेरिकालाई भन्छौँ नि अमेरिका भनेर।
हो।
त्यहाँनिर चाहिँ अवसर चाहिँ हो अब धेरै देखिन्छ, तर यदि इलिगल भएर जानु चाहिँ अलिकति नराम्रो हो फेरि।
हजुर। जस्तै तपाईँ सिपमा जाँदै गर्दाखेरि अमेरिका पुग्नुभयो भने त्यही भागेर त्यही बस्ने होइन, त्यो त छैन त्यो।
गर्छन्, तर मेरो चाहिँ छैन। म धेरैचोटि गएर आइसकेँ।
हजुर।
म सायद 6-7 चोटि युएस जाने आने भइसक्यो मेरो।
अपडाउन भइसक्यो।
एकचोटि झन् 1.5 महिना कतिको बसाइ पनि थियो युएसको धेरै सिटीहरूमा।
हजुर।
त्यस्तो चाहिँ छैन मलाई चाहिँ अहिलेसम्म चाहिँ।
हजुर। तर तपाईँ विभिन्न देशका विभिन्न कन्ट्रीका व्यक्तिहरूसँग काम गर्ने भए हुनाले भाषागत समस्याहरू हुन्छ कि हुन्न कहिलेकाहीँ?
हुँदैन, किनकि हुन त हाम्रो काम गर्ने नै एकचोटि एउटा जहाजमा नै कम्तीमा पनि 50-60 देशको मान्छेहरू हुन्छौँ हामी काम गर्ने मान्छेहरू।
हो।
तर हाम्रो फेरि गेस्ट चाहिँ कम्तीमा पनि 70-80% चाहिँ संयुक्त राज्य अमेरिकाको मान्छे हुने भएको कारणले गर्दाखेरि अङ्ग्रेजी नै बोल्ने, हामीले अरू भाषा बोल्नु पर्दैन, अङ्ग्रेजी नै बोल्नुपर्छ हामीले कामकाजको भाषा।
हजुर। हजुर।
त्यसमाथि पनि फेरि अरू बाँकी 10-15% अरू देशका, युरोपका अरू देशका गेस्टहरू भए पनि उनीहरू चाहिँ एकदम वेल एजुकेटेड, एकदम हाई फ्यामिलीकै हुन्छन्।
हो।
अब वेल एजुकेटेडहरू, वेल ट्राभलहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई अङ्ग्रेजी राम्रो आउने भएको कारणले गर्दा त्यस्तो हामीलाई भाषागत समस्या अथवा कुनै युरोपियन ल्याङ्ग्वेज बोल्नुपर्ने कुनै त्यस्तो चाहिँ खासै हुँदैन।
हजुर। तपाईँ त्यो सिपमा काम गर्ने अथवा तपाईँलाई त्यो अवसर कसरी मिल्यो, जस्तै यहाँ नेपालमा पनि रोल्पाको मान्छे?
के अरे, मैले ठ्याक्कै सिप जोइन गर्नुभन्दा पहिला मेरो करियर जर्नी चाहिँ अलिकति लामै छ, 6-7 वर्षको।
हजुर।
तर सरसर्ती यो ठ्याक्कै यो क्रुजको जस्ट पहिला चाहिँ मैले हिल्टन प्रोपर्टीमा काम गर्थेँ दुबईको।
हजुर।
हिल्टनमा काम गर्दा गर्दै त्यहाँ ठ्याक्कै यो कम्पनीको चाहिँ त्यहाँ रिक्रुटमेन्ट इभेन्ट रहेछ क्या, थाहा पाएर त्यहाँ अब इन्टरभ्यू गएँ अनि भइहाल्यो।
हजुर। हजुर। हजुर।
त्यस्तो खासै त्यस्तो केही भएन, अप्ठ्यारो केही भएन।
हजुर। हुन्छ, हामी करिब अन्त्यतिर पनि आइसकेका छौँ। अत्यन्तै धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। तपाईँको यो कुराले अथवा तपाईँको यो जीवनमा भएका आरोह अवरोहहरू थुप्रै छन्, सबै कुराहरू त गरेर भ्याइदिनँ किनभने हामीसँग समय सीमित छ।
हो हजुर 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 एकदमै
हुन त समय कसैलाई फुर्सद त छैन, न तपाईँलाई छ मलाई न मलाई छ।
हजुर
फुर्सद व्यवस्थापन भनेको तपाईँ हामीले मिलाउनु पर्ने हुन्छ र हामीले मिलायौँ पनि, खुसी लागेको छ।
हो एकदमै हजुर हजुर एकदमै।
अन्त्यमा के भन्नुहुन्छ अब तपाईँको आफ्नो आगामी अब योजनाहरूको बारेमा पनि जानकारी गराउनु भएको छ, अब तपाईँले भन्नै पर्ने के छ भने?
त्यस्तो अब भन्नै पर्ने चाहिँ सायद धेरै छैन होला।
हजुर।
एउटा मात्रै हाम्रो करेन्ट ट्रेन्ड हाम्रो सोसाइटीमा चाहिँ के छ भने अलिकति पढ्यो विदेश जाने, अनि फेरि विदेश पनि केही काम नसिकेर जाने कुराहरू, उता गएर दुःख पाउने कुराहरू, अनि मेरो कम्पनी राम्रो छैन भन्ने कुराहरू, कम्पनी टुट्यो भन्ने कुराहरू, अनि फेरि 2-3 वर्ष काम गरेर फर्केर आएर फेरि अब नेक्स्ट अर्को कम्पनीमा अथवा अर्कोले जाने कुराहरूले गर्दाखेरि मान्छे कतै अड्किरहेको हुन्छ नि त।
हो, हो। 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 हजुर, हजुर, एकदम।
अलिकति यसमा चाहिँ हाम्रो मैले भन्नुपर्ने चाहिँ एउटा मान्छेले आफ्नो एउटा पेसा समातेर अलिकति कम्तीमा पनि 10 वर्ष चाहिँ काम गर्नुपर्छ कि जस्तो लाग्छ सबैलाई।
हजुर, हजुर।
जता गरे पनि, नेपाल गरे पनि, बाहिर विदेशतिर गरे पनि, जता गरे पनि एउटा एउटा क्षेत्रमा 10 वर्ष चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भन्नुको अर्थ एउटा क्षेत्रमा कन्टिन्युसली लागिरह्यो भने भोलि त्यसले सक्सेस दिन सक्छ होइन?
कन्टिन्यू हो, कन्टिन्यू हो। सानो ठुलो सफलताको त अब यो निश्चित परिभाषा छैन होइन, तर अरू हेर्दाखेरि अलिकति त्यहाँसम्म चाहिँ ठिकै हो भन्ने खालको चाहिँ 10 वर्षमा चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ हुने कुरा चाहिँ हुन्छ नि त।
हो, हो, हजुर।
त्यही भएर
हजुर। अन्त्यमा हजुरले विवाह गरिसक्नुभयो?
छैन।
अहिलेसम्म कुमार हुनुहुन्छ?
छैन, म कुमारै हजुर।
यदि हजुर हजुर हजुर, त्यसलाई
नाममा पनि कुमार छ, महेन्द्र कुमार छ नाममा पनि। ठिक नामले गर्दा नै होला म कुमारै छु।
यो नामलाई चाहिँ जोगाइ राखिराख्नु भएको छ।
नाम सायद अब नागरिकतामा त्यही भयो, पासपोर्टमा त्यही भयो, अब चाहिँ हटाउने नाम हटाउन मिल्दैन पनि।
अब वैशाख लाग्दैछ होइन, हामीलाई आशा छ तपाईँ फेरि फर्किनु पूर्व तपाईँको त्यो संयोग मिलोस्, हामी पनि त्यहाँ जान पाऊँ भन्ने अपेक्षा छ। के छ तपाईँको?
त्यस्तो चाहिँ छैन मेरो, त्यस्तो केही प्लानहरू छैन।
हजुर,
अब यस्तो कुराहरू अब कहिले हुन्छ आफै हुन दिने हो।
त्यो चाहिँ अब
खै अब दुर्भाग्यवश अहिलेसम्म भएको छैन अब।
अत्यन्तै धेरै खुसी लाग्यो तपाईँसँग भेट हुन पाउँदा।
हजुर एकदम,
तपाईँको यो मैले स्टोरीहरू हेरेको थिएँ, जसले गर्दाखेरि म प्रेरित भएँ कि तपाईँसँग भेट्नुपर्छ, कुरा गर्नुपर्छ भन्ने मलाई पनि थियो। मेरो सपना पनि फाइनली पुरा भएको छ। फेरि पनि यस्तै संयोगहरू मिल्यो भने तपाईँसँग।
एकदम धन्यवाद तिमीलाई। मलाई पनि तपाईँसँग भेट्ने एकदमै के अरे रहर लागिरहेको थियो, आज भेटियो, अलिअलि बेस थोरै भए नि कुरा गर्न पाइयो।
हजुर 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 सर, हजुर हस्।
ल नमस्कार।